जाँगर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।
मेरो नाम श्यामकुमार घरती मगर। यो बिल्डिङमा काम गर्दा गर्दै झरेर 3 वर्ष जस्तो बनेछ। हिँड्दैन, चल्दैन, खुट्टै चल्दैन त।
दर्शकवृन्द नमस्कार। यो आर्तनाद थियो श्यामकुमार घरती मगरको। श्यामकुमार घरती मगर करिब 2.5 दशक अगाडि रोजगारीको सिलसिलामा बहराइन जानुभएको थियो। 17 वर्षसम्म उहाँले बहराइनमा बसेर सेवा गर्नुभयो, काम गर्नुभयो। तर दुःखको कुरा, उहाँ 2 वर्ष अगाडि दुर्घटनामा पर्नुभयो। उहाँको टाउको र ज्यानमा निकै ठुलो चोट लाग्यो। त्यसपछि उहाँ अस्पताल भर्ना हुनुभयो। परदेशको ठाउँ, उपचार गर्न निकै गाह्रो थियो। त्योभन्दा पनि गाह्रो घर छोडेर परिवारको लागि, भविष्यको लागि भनेर विदेश गएर श्रम गरिरहेको मान्छे त्यसरी ओछ्यानमा थला परेपछि यता परिवारलाई पनि निकै पीडा भएको थियो। आर्थिक अभाव त छँदै नै छ। अहिले भने केही साथीभाइहरू, वैदेशिक रोजगार व्यवसायी अर्थात् कम्पनी अनि बहराइनमै रहेका केही स्वास्थ्यकर्मी लगायतको सहयोग र पहलमा उहाँलाई काठमाडौँ ल्याइयो, नेपाल ल्याइयो र अब वीर अस्पतालमा उहाँको उपचार गरिँदैछ। वैदेशिक रोजगार बोर्ड जसले यस्ता खालका समयमा वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई सहयोग गर्ने गर्छ, उद्धार गर्ने गर्छ, उपचार गर्ने गर्छ, वैदेशिक रोजगार बोर्डले विशेष पहल गरेको छ उहाँलाई नेपाल झिकाउन र वीर अस्पतालमा उहाँको उपचार गर्न। एकैछिन श्यामकुमार घरती मगरको यो कथाका बाँकी अंशहरू यो कार्यक्रममा हेरौँ। श्यामकुमार घरती मगर सन् 2007मा रोजगारीका लागि देश छोडेर परदेश जानुभयो। परदेशको त्यो भूमि थियो बहराइन। उहाँले बहराइनमा रहेर 17 वर्षसम्म निरन्तर काम गरिरहनुभयो। बेला बेलामा घर आउनुहुन्थ्यो अनि फेरि जानुहुन्थ्यो। दुर्भाग्यवश सन् 2024मा उहाँ एउटा दुर्घटनामा पर्नुभयो। कन्स्ट्रक्सनमा माथिबाट उहाँ लड्नुभयो। त्यसपछि उहाँको टाउको र छातीमा गम्भीर चोट लाग्यो। त्यसपछि उहाँलाई बहराइनकै एउटा अस्पतालमा भर्ना गरियो र उपचार सुरु भयो।
यो वास्तवमा 2007मा गएको हजुर विदेश होइन। विदेश जाने रोजगारमा अब गएको 2-3 महिनामा यो भागेर त्यो इलिगल भएर तकरिबन यो 19 वर्ष भयो हेर्नुहोस्। 19 वर्षको अन्तरालमा मलाई लगभग 16 सालको 16 वर्षको अन्तरालमा मैले यसो कन्ट्याक्ट गरेको थिएँ। अब म घर जाँदैछु, मेरो घरको अब भाइ बहिनीको नम्बर, आन्टीको नम्बर दिएँ भनेर भन्यो, मैले दिएँ। त्यसो गरेको लगत्तै फेरि भूमिगत भयो हेर्नुहोस्। पछि लास्टमा तपाईँको यो 1.5 वर्षभन्दा अघि यही मामाबाट मैले त्यो पाएँ कि अब तपाईँको ऊ चाहिँ एक्सिडेन्ट भएर यस्तो यस्तो भएको छ भनेर भन्यो होइन। भन्दाखेरि त अब कस्तो छ के छ भनेर उहाँहरूले भन्नुभयो। अनि मैले पनि सोधेँ के कसो छ मामा, सोधपुछ गर्दै गर्नुहोस्, अब कसरी हुन्छ के गरी हुन्छ, नेपाल त झिकाउनु पऱ्यो, मेरो दाइको छोरो हो, मेरो खुनको थोपो हो, त हो, जे जस्तो पनि खुनको नाताले पनि मलाई असुविधा हुन्छ। त्यो कारणले मैले अब त्यही गरेर अब परराष्ट्र मन्त्रालय, अब श्रम मन्त्रालय, अब यो श्रम बोर्ड सब के मिलेर संस्थाहरू मिलेर अब यहाँसम्म निकालिदिनु भयो।
समय बित्दै गयो, उपचार हुँदै गयो। एक दिन त देश फर्कनै छ, फेरि उपचार त्यहाँ पुरा हुने पनि होइन। त्यसपछि उहाँका साथीभाइ, कम्पनी लगायत नेपाल सरकारका विभिन्न निकायहरू सबैको पहलमा अहिले उहाँलाई नेपाल ल्याइएको छ। नेपाल ल्याउने क्रममा उहाँका दाजु इन्द्रबहादुर घरती मगर बहराइन नै जानुभयो। त्यसपछि आफ्नो भाइलाई लिएर आउनुभयो। डाक्टर अब्बास, जसले श्यामकुमार घरती मगरको उपचार गरिरहनु भएको थियो बहराइनमा, उहाँ पनि पुर्याउन नेपालसम्मै आउनुभयो। मन भएका मान्छेहरू जहाँ पनि छन् संसारभरि।
This is Dr. Abbas with you. I am the one who's carrying Sham from Bahrain to Nepal. Sham was admitted in In Bahrain, he has polytrauma and he went to the hospital. He was admitted there. We did for him some of operation, and then he was admitted in ICU, connected to the ventilator. He was on tracheostomy. Then gradually, with the management, he was improving. Gradually, we removed the ventilator. Then he was on tracheostomy. We removed the tracheostomy for him. Then we give him extensive physiotherapy to retain him back as a rehabilitation. Finally, Alhamdulillah, he became fine. He became conscious, alert, oriented. His vitality was stable. He's not on oxygen. Remove the tracheostomy. He is only in urine catheter, Foley's catheter, and he is need only now extensive physiotherapy to retain him back. And finally, we bring him to Kathmandu to see his family, because he was waiting long time in the hospital there. He is always thinking about his family. So arranged by the embassy also to bring him back to Kathmandu.
Tribhuvan अन्तर्राष्ट्रिय विमानस्थलमा श्यामकुमार घरती मगर र यो समूह अवतरण भएसँगै वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक डाक्टर द्वारिका उप्रेती लगायतको समूह गएरै उहाँलाई लिएर बाहिर आयो। त्यसपछि उहाँलाई वीर अस्पताल लगियो एम्बुलेन्समा राखेर। वीर अस्पतालमा अहिले श्यामकुमार घरती मगरको उपचार भइरहेको छ।
उहाँको चाहिँ 2024 8 महिना 14 तारिकमा चाहिँ एक्सिडेन्ट भएर रहेछ, जसमा छातीको इन्जुरी र टाउकोमा सिभियर इन्जुरी भएर चाहिँ भर्ना भएको रहेछ त्यहाँ। अनि त्यसमा चाहिँ 2 वर्षसम्म लगभग एराउन्ड 2 वर्षसम्म त्यहीँबाट उपचार पाएर अहिलेको अवस्था जुन अहिले हामीले ह्यान्डओभर दिँदाखेरिको अवस्था चाहिँ उहाँको त्यो घाँटीमा त्यो पाइप राखेको छ भनेको त्यो सजिलो बनाएको, सास फेर्न सजिलो बनाएर बाटो बनाइदिएको छ, त्यो छ। अनि भाइटल्स वाइज चाहिँ हाम्रोमा आउँदाको भाइटल्स वाइज चाहिँ ठिकै हुनुहुन्छ। अनि अहिले हामीले अब उहाँलाई गर्नुपर्ने चिजहरू गरेर अब सबै जाँचहरू गराउँछौँ। अहिले भाइटल्स वाइज चाहिँ ठिक छ। उहाँको पुरानो जुन इन्फेक्सनहरू पनि थियो त्यो पनि धेरै जसो सबसाइड भइसकेको छ। अब अहिलेको अवस्था हामीले जाँच्न लगाएका छौँ र जाँच गरेपछि के कस्तो देखिन्छ त्यसअनुसार मात्र उहाँको उपचार अगाडि बढाउने, भर्ना गरेर राख्ने कि घर पठाउने अथवा के भन्छन् यो हस्पिस केयर भन्छ जुन हाम्रो सजिलोको लागि भनौँ न अन्तिम के भन्छ भने जसलाई जस्तो फिजियोथेरापी गर्नुपर्ने, खानेकुराहरूलाई खाना सिकाउनु पर्छ भने त्यो ट्र्याकियोस जुन ट्युबबाट खुवाउनु पर्ने त्यो कुराहरू चाहिँ हामीले सिकाएर पेसेन्ट पार्टीलाई र तत्काल चाहिँ यो हस्पिस केयर भन्छ भनेको इनिसियल गर्नुपर्ने साधारण कुरा, जस्तो ज्वरो आयो भने ज्वरोको लागि उपचार गर्ने होइन, अनि पेट दुख्यो भने पेट दुखाइको लागि दिने, अनि खानेकुराहरू सिकाइदिने, जस्तो केयर कसरी गर्ने भनेको जुन जस्तो दिसा पिसाब गर्नुहुन्छ त्यसलाई चाहिँ कसरी म्यानेज गर्ने, त्यो कुराहरू चाहिँ नर्सिङ केयरको कुराहरू सिकाइदिएपछि सजिलो भएको खण्डमा चाहिँ हामीले उहाँलाई डिस्चार्ज पनि गर्न सक्ने त्यो चाहिँ अवस्था रिपोर्टको अनुसार चाहिँ हामी गर्छौँ।
श्यामकुमारको पारिवारिक अवस्थाको कुरा गर्दा उहाँका बुवा पनि अपाङ्गता भएका व्यक्ति हुनुहुन्छ। देश छोडेर परदेश, त्यो पनि लामो समय अगाडिदेखि नै। हामी यसबाट बुझ्न सक्छौँ उहाँको आर्थिक अवस्था धेरै राम्रो छैन। उहाँले परदेशको भूमिमा पगाएको पसिनाले कमाएको कमाई पठाएर घर चलाउने गर्नुहुन्थ्यो। यतिखेर श्यामकुमार यसरी बिरामी भएर बसेपछि घरमा निकै ठुलो सङ्कट छ।
म चाहिँ लामो समय वैदेशिक रोजगारमा बिताएँ मेरो जीवन र त्यही रहँदै बहराइनमै थिएँ म। रहँदा बागलुङ सेवा समाज बहराइन भन्ने एउटा संस्था गठन गरेर त्यसको म एउटा संयोजक पनि हो। त्यसको अध्यक्ष भएर काम गर्दै गर्दा मैले त्यहाँ साथीहरूसँग धेरै मेरो एउटा ऊ थियो, चिनजान थियो। म यता नेपाल फर्किसके पछाडि यसको एक्सिडेन्ट भयो, जुन श्यामकुमार घरती मेरो गाउँले, उसको एक्सिडेन्ट भयो भन्ने थाहा पाइसकेपछि संस्था मार्फत सबै पहल गरेर बागलुङ सेवा समाज बहराइनद्वारा पहल गरेर अनि बागलुङ सेवा समाज फेरि त्यो संस्था फेरि एम्बेसीसँग जोडिएर एम्बेसीको पहलमा यहाँ रोजगारदातासँग जोडियो। त्यो रोजगारदातासँग जोडेर रोजगारदाताको पहलमा यो थुप्रो लगानी भएछ यो माथि, यसरी यहाँ नेपाल ल्याइ पुर्याइएछ। र यसको चाहिँ उसको परिवारले खर्च गर्न नसकेको कुरा राज्यले गरिदिएको छ, बहराइन सरकारले गरिदिएको छ र नेपाल सरकारले पनि गरिदियो भनौँ। अब रोजगारदाता नेपाल सरकार माताहत भएपछि नेपाल सरकारले गरेको मान्यता हुने होला। त्यो यहाँसम्म आइएछ। अबदेखिको समस्या छ सबभन्दा त हस्पिटलमा एडमिट गरेला, त्यहाँदेखि उता अब यसको अब परिवारमा एउटा अपाङ्ग बा बाहेक अर्को कोही छैन। सधैँ अब दाजुभाइ काकाबाले हेर्दैन सम्भव पनि छैन। अब समस्या यहाँनिर आएर समस्या जटिल भइरहेछ। यसलाई कसरी निराकरण गर्ने हो भन्ने पनि एउटा चुनौती छ हामीमाथि। तर उसलाई यहाँ बहराइनदेखि यहाँसम्म त रोजगारदाताको पहलमा ल्याइएछ, यहाँ हस्पिटलमा पनि एडमिट गरेछ। तर अब आउने चुनौती कसरी पार गर्ने हो भन्ने ठुलो चुनौती छ हामीमाथि। यो चुनौतीलाई सामना गर्न हरेक तबकासँग, राज्यसँग, सबैसँग अपिल गर्दछु। धन्यवाद।
यी सङ्कटहरूका बीच, यी दुःखहरूका बीच पनि एउटा आशाको किरण के उदाएको छ भने अब श्यामकुमार घरती मगर आफ्नै देशमा, आफ्नै भूमिमा उपचाररत हुनुहुन्छ। त्यसको जिम्मेवारी नेपाल सरकारले लिएको छ र त्यो निकायको नाम हो वैदेशिक रोजगार बोर्ड, जसले यस्ता धेरैजना व्यक्तिहरूको उद्धार गर्ने गरेको छ। वैधानिक रूपमा वैदेशिक रोजगारीमा रहनुभएका जो कसैलाई पनि बिरामी भएको खण्डमा उपचार गर्ने, नेपाल ल्याउने लगायतका कामहरू वैदेशिक रोजगार बोर्डले गर्ने गरेको छ। यस अर्थमा वैदेशिक रोजगार बोर्ड धन्यवादको पात्र बनेको छ।
विशेष गरी उहाँ चाहिँ लगभग 19 वर्षदेखि बहराइनमा कार्यरत हुनुहुन्थ्यो। 19 वर्षदेखि कार्यरत रहँदाखेरि बिचैमा त्यस्तो अवस्था भयो, त्यो एक्सिडेन्ट भयो। त्यसपछि उहाँको अवस्था लगभग 1.5 वर्षदेखि यस्तै छ। उहाँलाई उद्धार गर्नका लागि तमानखोला गाउँपालिकाको अध्यक्षज्यूको पहलमा वैदेशिक रोजगार विभाग, आप्रवासन केन्द्र, राजदूतावास हरेक ठाउँमा चाहिँ पत्र लेखेर पठाउनु भएको छ उहाँले। त्योभन्दा पहिला म सचिवालयमा भएको हिसाबले नै त्यो पत्र मैले पनि लेखेको हो, त्यो हिसाबले म बोल्दैछु। तमानखोला गाउँपालिकाले धेरै पहल गरेको छ। तसर्थ उहाँलाई चाहिँ वैदेशिक रोजगार विभागको सहयोगमा डाइरेक्टर साहब आफै नै गएर उहाँलाई रिसिभ गर्नुभएको छ। बहराइनदेखि ल्याउनलाई कम्तीमा हामीलाई 1.5 वर्ष लाग्यो। उहाँको अवस्था थाहा पाइसकेपछि यहाँसम्म ल्याउनलाई 1.5 वर्ष लाग्यो। यो प्रक्रियाले गर्दाखेरि नेपाल राजदूतावास बहराइनले धेरै सहयोग गरेको छ, आफ्नो नागरिक भएको हैसियतले पनि होला, त्यसै गरी वैदेशिक रोजगार विभाग आफैमा जिम्मेवार भएको हिसाबले पनि होला। वैदेशिक रोजगार विभागको डाइरेक्टर साहब आफै चाहिँ एयरपोर्टमा पुगेर हामीसँगै बसेर उहाँलाई रिसिभ गरेर आउनुभएको छ। यो सामान्य नागरिकको हैसियतले सोच्दाखेरि, यो नेपालको हैसियतमा हाम्रो तल्लो लेभलको नागरिकको हैसियतले सोच्दाखेरि यो एकदम राम्रो कदम हो। सायद यो अहिलेसम्मको उच्च स्तरीय नै पहल होला, पहल कदमी होला जस्तो लाग्छ मलाई। अरू त के भनौँ, तमानखोला गाउँपालिकाले नि यसमा धेरै रोल खेलेको छ। विशेष गरी म सम्झन चाहन्छु जोगलाल बुढा मगर तमानखोला गाउँपालिकाको अध्यक्ष एवं ओमप्रसाद पुनिया हुनुहुन्छ समाजसेवी, उहाँ दुईजनाको पहलमा चाहिँ नेपाल ल्याउन सहज भयो। जस
दर्शकवृन्द, हामी अपेक्षा गर्छौँ र कामना पनि गर्छौँ श्यामकुमार घरती मगरलाई छिट्टै निको होस् र परिवारसँग उहाँको पुनर्मिलन छिट्टै नै होस्, ताकि उहाँले नयाँ जिन्दगी प्राप्त गर्न सक्नुहुनेछ। त वैदेशिक रोजगार बोर्डले उहाँको उद्धारका लागि र उपचारका लागि निकै धेरै पहल गर्यो हामीले भन्यौँ। त्यसका केही दृश्यहरू पनि यहाँ प्रस्तुत गऱ्यौँ। वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक लगायतको टोली उहाँलाई लिन एयरपोर्टसम्मै पुगेको थियो। त वैदेशिक रोजगार बोर्डले यस्ता खालका अवस्थामा अर्थात् यस्ता खालका समस्यामा के कसरी सहयोग गर्ने गर्छ, के के काम गर्ने गर्छ, राहत उद्धारका काम त गर्ने गर्छ भन्ने थाहा पायौँ, के के काम गर्छ त बोर्डले, आज हामी अब यी जानकारी प्रस्तुत गर्दैछौँ ताकि कसैले पनि श्यामकुमार घरती मगरको जस्तो समस्या नहोस्, तर भइहाल्यो भने उपचारबाट वञ्चित हुनु नपरोस्। वैदेशिक रोजगार बोर्डमा सम्पर्क गरियो भने के के सहयोग पाइँदो रहेछ त्यो पनि जानकारी दिनु आवश्यक ठान्यौँ र अब हामी त्यही नै जानकारी आजको कार्यक्रमको यो बाँकी समयमा प्रस्तुत गर्दैछौँ।
वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकहरू स्वदेशमै रहेको बेलामा अथवा विदेशमा रहेको बेलामा जुनसुकै अवस्थामा भए पनि उहाँहरूलाई कुनै पनि खाले अप्ठ्यारो पर्यो भने कल्याणकारी कामहरू गर्ने नेपालको संस्था भनेको, सबैको साझा संस्था भनेको वैदेशिक रोजगार बोर्ड नै हो। यहाँ चाहिँ सबै खाले वैदेशिक रोजगारसँग सम्बन्धित स्टेक होल्डरहरूको प्रतिनिधित्व भएको हुन्छ। यहाँबाट वैदेशिक रोजगारीमा जानुभन्दा अगाडि पनि, गइसकेपछि पनि र वैदेशिक रोजगारीबाट फर्केर आइसकेपछि पनि हुने अथवा पर्ने खालका जुनसुकै समस्याहरूको पनि समाधान हुन्छ। अब यसरी हामीले बोलिरहँदा, हामीले भनिरहँदा वैदेशिक रोजगारसँग सम्बन्धित समस्याहरू के के पर्छन् भन्दा जानुभन्दा अगाडि चाहिँ सिप तालिमहरू लिएको छ कि छैन भन्ने कुरा वैदेशिक रोजगार बोर्डले ख्याल गर्छ। त्यस्तै अभिमुखीकरण तालिम लिएको छ कि छैन भन्ने कुरामा पनि ख्याल गर्छ र लिएको छ भनेदेखि वैदेशिक रोजगार विभागले त्यस्तो अवस्थामा श्रम स्वीकृति दिन्छ र सिप तालिम लिएको छैन भने वैदेशिक रोजगार विभागले श्रम स्वीकृति दिँदैन। अनि वैदेशिक रोजगार बोर्डले सिप तालिमको व्यवस्थापन गर्ने र कतिपय अवस्थामा आफैले पनि तालिम प्रदान गर्ने काम गरेको हुन्छ र वैदेशिक रोजगार बोर्डले अन्य निकायहरूले गर्ने तालिमहरूमा पनि सहजीकरण गर्ने, सपोर्ट गर्ने काम गरेको हुन्छ। अनि वैदेशिक रोजगारीमा गइसकेपछि त्यो डेस्टिनेसन कन्ट्रीमा कुनै समस्या पर्यो भने घाइते हुने, अपाङ्ग हुने, मृत्यु हुने अथवा चाहिँ नि अलपत्र पर्ने, कुनै चाहिँ नि कानुनी समस्या पर्ने यस्तो छ भनेदेखि वैदेशिक रोजगार बोर्डले त्यो काममा चाहिँ नि सहजीकरण गर्ने, सपोर्ट गर्ने काम गर्छ। र वैदेशिक रोजगारीको सेक्टरमा त्यहाँबाट फर्केर आइसकेपछि डेस्टिनेसन कन्ट्रीबाट जो फर्केर आएको रिटर्नी वर्करहरू हुन्छन् उहाँहरूलाई आफ्नो टेन्युर पुरा गरेर आइसकेपछि पनि फेरि जान नपर्ने, फेरि विदेशको चाहिँ नि खोजी गर्न नपर्ने गरी आफ्नै देशमा आफ्नै स्थानीय तहमा समन्वय हुने गरी त्यहाँ चाहिँ नि पुनर्एकीकरणको चाहिँ नि कार्यक्रमहरू वैदेशिक रोजगार बोर्डले सञ्चालन गरेको हुन्छ। यसको लागि चाहिँ उद्यमशीलता, मनोसामाजिक परामर्श र वित्तीय साक्षरताको क्लासहरू लिने र उहाँहरूलाई स्वदेशमै रोजगार सिर्जना गर्ने, आफू वैदेशिक रोजगारीमा जानु परेको पीडा अन्य कसैलाई पनि यस्तो खालको पीडा नपरोस् र फेरि जान नपरोस् भन्ने गरी आफू स्वरोजगार हुनुको अतिरिक्त अन्य व्यक्ति र समुदायलाई पनि रोजगारीमा जोड्न सक्ने गरी उद्यमशीलता तालिमहरू दिने काम पनि वैदेशिक रोजगार बोर्डले गर्ने गरेको छ। यस्तो खालको तालिम चाहिँ स्थानीय निकायसँग समन्वय गरेर गर्ने गरेको छ। वैदेशिक रोजगारीमा गएर डेस्टिनेसन कन्ट्रीमा कसैको मृत्यु भयो भनेदेखि त्यहाँबाट शव नेपाल झिकाउने अनि नेपाल आइसकेपछि कुन जिल्लासँग सम्बन्धित हुनुहुन्छ उहाँ, त्यो जिल्लामा उहाँहरूको चाहिँ नि गाडी पुग्ने ठाउँसम्म शव पुर्याइदिने अनि त्यस बापत चाहिँ नि काजक्रिया खर्च स्वरूप 10 लाखसम्म नगद दिने, यो चाहिँ नि मृत्यु भएको केसमा गरिन्छ। अनि मृतकको परिवारका सदस्यहरू जो चाहिँ नि साना साना नानीहरू छन्, पढ्दैछन्, विद्यार्थी छन् भने 18 वर्षसम्म वैदेशिक रोजगार बोर्डले पढाउने व्यवस्था गरेको छ। यसरी पढाउने व्यवस्था अन्तर्गत चाहिँ 11 क्लास 12 क्लाससम्म पढ्ने, यो +2 सम्म पढ्ने छ भनेदेखि 8 क्लासभन्दा माथिकोलाई वार्षिक रूपमा 16,000 दिने व्यवस्था छ र 8 क्लासभन्दा तल 1 देखि 8 क्लाससम्म छ भने यदि 18 वर्ष क्रस गरेको छैन भने उहाँहरूलाई 12,000सम्म पढाइ खर्च दिने गरिएको छ। यसरी हामीले यो पढाइ खर्च दिइरहँदा हामीले दिएको भन्दा बढी खर्च लाग्ने खालको स्कुलमा उहाँहरूले पढाउनु भयो भने उहाँहरूले स्वयं बेहोर्नुहुन्छ र हामीले दिएको भन्दा कम खर्चमा पढाउनु भयो भने उहाँहरूलाई बचत हुन्छ। हामीले निश्चित तोकेर 12,000 र 16,000 दिने हो। यो पनि 18 वर्ष क्रस नभएको अवस्थासम्म मात्रै हो।
हजुर, हामी चाहन्छौँ कसैले पनि श्यामकुमार घरती मगरको जस्तो पीडा भोग्नु नपरोस्, सबैको वैदेशिक रोजगारीको यात्रा सफल र फलदायी नै बनोस्। अझ त्योभन्दा पनि अगाडि चाहन्छौँ कि कसै पनि रोजगारीको लागि बाध्यताले विदेश जानै नपरोस्। यदि यहाँहरूले पनि कुनै पनि जानकारी लिन चाहनुभयो, कुनै कुरा बुझ्न चाहनुभयो भने या कुनै सहयोग चाहनुभयो भने वैदेशिक रोजगारी सम्बन्धी कुनै पनि सहयोग जानकारीको लागि वैदेशिक रोजगार बोर्डमा सम्पर्क गर्न सक्नुहुन्छ। हामीले आज यो कार्यक्रममा त्यो जानकारी पनि दिइसकेका छौँ। हामी फेरि पनि दोहोऱ्याउँछौँ, बोर्डको कार्यालय बबरमहल काठमाडौँमा छ। कार्यालयमै आइरहनु पर्दैन, सामाजिक सञ्जाल या स्थानीय तहमा सम्पर्क गरेर यहाँले ती सेवा सुविधा लिन सक्नुहुन्छ, जानकारी पनि लिन सक्नुहुन्छ। समाधान कल सेन्टर वैदेशिक रोजगार बोर्डले उपलब्ध गराएको एउटा यस्तो नम्बर हो जहाँ 24 घन्टा फोन लाग्छ। त्यहाँ फोन गर्दा स्वदेश होस् या विदेश होस्, जहाँबाट गरे पनि पैसा पनि लाग्दैन।
यो जानकारीसँगै आजको लागि हामी छुट्टिन्छौँ कार्यक्रमबाट, किनभने समय सकिन आँटेको छ। हामी फेरि पनि आउँछौँ, यात्रा जारी छ। साप्ताहिक कार्यक्रम हो सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन, त्यसैगरी एनटिभी इटहरी, एनटिभी कोहलपुरबाट यो कार्यक्रम साप्ताहिक रूपमा फरक फरक समयमा प्रसारण हुने गर्छ। नेपाल टेलिभिजनसँग सम्बन्धित अनि वैदेशिक रोजगार बोर्डसँग सम्बन्धित विभिन्न सामाजिक सञ्जालहरूमा पनि कार्यक्रम हेर्न सक्नुहुन्छ। फिडब्याक पनि दिँदै गर्नुहोला। फेरि भेटौँला, आजलाई छुट्टिन्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आय अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।